पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको अत्यन्त पिछडिएको गाउपालिका सम्मरीमाइ गाउपालिका वार्ड नम्बर 3 को थुम्हवा गाउँको बाटो वर्षौंदेखि बन्न सकेको छैन। देशमा 3 तहको सरकार छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ, तर यो थुम्हवा गाउँको बाटोलाई गाउँपालिका अध्यक्ष विनोद श्रीवास्तव र गाउँपालिका उपाध्यक्ष प्रियङ्का शाही सिंहले व्यवस्था गरेका छन्। गाउँपालिका उपाध्यक्ष प्रियङ्काको यो लगातार दोस्रो कार्यकाल हो, तर यिनले यी थुम्हवाका जनतालाई ओझेलमा पारेकी छिन्। यिनले थुम्हवाका जनताको भोट लिन् तर विकास गरिनन्। विनोद श्रीवास्तव जो सम्मरीमाइ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यिनलाई थुम्हवाका जनता रातदिन खटेर चुनाव जिताए। यिनले पनि थुम्हवा गाउँको बाटो निर्माणमा ढिलाइ गरेका छन्। विनोद र प्रियङ्काको आधीभन्दा बढी कार्यकाल सकिसकेको छ, तर थुम्हवाको गाउँभित्रको बाटो निर्माणले तीव्रता नपाउँदा स्थानीयहरू निराश छन्। स्थानीयहरू भन्छन्, बब्लु शुक्लाभन्दा बढी विकास प्रेमी विनोद श्रीवास्तवले ठानेर हामीले रुखमा भोट दियौँ, तर बब्लुको आधा पनि काम गर्न सकेका छैनन्। यसले हामी सबैलाई पछुतो भएको छ। स्थानीयहरू भन्छन्, हाम्रो पश्चिम मधेस मिडिया प्रणालीको पत्रकारले 5 वर्षपछि त्यो बाटोमा क्षेत्र कार्य गर्दा कुनै परिवर्तनको अनुभूति गरेनन्। नेताले विकासलाई नारामा सीमित राखेको भेटियो। त्यसैले अब आउने 2084मा यदि सम्मरीमाइ 3 थुम्हवाका जनताको भोट यदि विनोद र प्रियङ्काले लिनु छ भने गाउँभित्रको बाटो निर्माणमा तदारुकता देखाउनु जरुरी छ। होइन भने आउने चुनावमा फेरि बब्लु शुक्लाले थुम्हवाबाट भोट पाउनेमा दुईमत छैन। चुनावमा कुनै पनि गाउँको रहेको भोट निर्णायक मानिन्छ। त्यसैले यस विषयमा गाउँपालिका अध्यक्ष र उपाध्यक्षले गम्भीरता लिनु जरुरी छ। यहाँका जनताले पनि नेपालकै मान्छेले फेरि पनि चुनाव जितोस् भन्ने चाहना राखेका छन्। विदेशीले चुनाव जित्दा सम्मरीमाईको बेइज्जत हुन्छ। त्यसैले गाउँपालिका अध्यक्ष विनोद श्रीवास्तव र उपाध्यक्ष प्रियङ्का शाही सिंहले मिसन 2084लाई हेर्दै अहिलेबाट विकास प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउनु जरुरी छ, अनि मात्र सफल जनप्रतिनिधि भइन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।